सम्मान्य सभामुख महोदय, यो अवस्थामा यथास्थिति अवस्थामा कुनै पनि खालको संविधान संशोधन नगरिकन अगाडि कुनै पनि संवैधानिक गतिविधि अगाडि बढ्न सक्ने अवस्था नभएको हुनाले हामी मधेसी मोर्चामा आबद्ध रहेका मधेसी दल र थरुवा तराई पार्टी नेपालले यो सदनको हरेक गतिविधि बहिष्कार गर्दै आएका छौँ। अहिले पनि हामी यो सम्मानित सदनसँग समक्ष हामी निवेदन गर्न चाहन्छौँ कि त्यो संविधान संशोधन प्रक्रिया अगाडि बढाइयोस् र हामी चुनावका विरोधी होइनौँ, चुनाव हुनुपर्दछ, तर संविधान संशोधन नगरिकन चुनावको वातावरण बनाइकन चुनाव हुन सक्दैन। यसर्थ नेपालमा बहुदलीय लोकतन्त्रलाई स्थापित गर्नको लागि निर्वाचन आयोगमा दर्ता भएका जे जति छन्, व्यवस्थापिका संसदमा उपस्थित गरेका नगरेका सबै दललाई चुनाव चिन्ह दिएर चुनावको वातावरण बनाउन पनि आह्वान गर्दै संविधान संशोधन मार्फत हाम्रा माग मुद्दा सम्बोधन गराउने, जेलमा रहेका बन्दीहरूलाई रिहा गर्ने, शहीदहरू घोषणा गर्ने, क्षतिपूर्तिहरू तत्काल प्रदान गर्ने र दोषी प्रहरी प्रशासनमाथि तुरन्त कारवाही होस् भन्ने माग राख्दै आजको यो सदनलाई मधेसी मोर्चा र थरुवा तराई पार्टीले बहिष्कार गर्दछौँ।